NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। यतिखेर एउटा निकै ठूलो पेचिलो अर्को चर्चा विद्यमान छ, किनभने सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक संसदमा दर्ता भएको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सदनमा सामाजिक सञ्जाललाई नियमन गर्ने गरी जुन विधेयकका प्रावधानहरू सहित दर्ता भयो, त्यसपछि मिडिया जगतमा मात्र होइन सिङ्गो राजनैतिक वृत्तमा पनि यसले चर्चा र परिचर्चा पाएको छ। त्यसैगरी कालोबजारी ऐन संशोधन 20% भन्दा बढी मुनाफा जति पनि लिन पाउने भनेर चाहिँ ऐन संशोधनको प्रस्ताव गरियो। 400 सिमेन्टको मूल्य आज 750 मा बिक्री भइरहेको छ। कालोबजारी र महँगी बजारमा बढिरहेको छ। सहकारी अध्यादेश आयो, मुद्दा लागिसकेपछि मिलापत्र गर्न नपाउने किसिमको प्रावधान ल्याइयो, जसले अर्बौं रकम चाहिँ यतिखेर स्टक हुन पुगेको छ। यस्ता धेरै खालका अध्यादेश, भूमि सम्बन्धी अध्यादेश ल्याइयो, सरकारले कतै निजीकरण गरिँदै त छैन भन्ने पेचिलो प्रश्न सँगसँगै जोडियो, जहाँ चाहिँ गिरिबन्धु र सेरा दरबार सँगसँगै जोडिए। यस्ता धेरै जग्गाहरू छन्। भन्दै गर्दाखेरि सरकारले ल्याउने अध्यादेश र सरकारले ल्याउने विधेयक चाहिँ नागरिक मैत्री अर्थात् जनता मैत्री अर्थात् समुन्नत लोकतन्त्रलाई चाहिँ प्रतिबिम्बित गर्ने खालका छन् कि छैनन् भन्ने प्रश्न चाहिँ यतिखेर उब्जिएको छ। अब सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा फेक आइडी बनाएर सामान्य ढङ्गले कसैको चरित्र हत्या गर्ने काम, कसैलाई मानमर्दन गर्ने काम, कसैको अस्मितामाथि नै खलल पुग्ने काम गर्ने व्यक्तिहरूलाई त निषेध गर्नै पर्छ, गर्ने व्यक्तिहरूमाथिको कारवाही प्रक्रिया त अगाडि बढाउनै पर्छ। तर कसैले आलोचनात्मक टिप्पणी गर्दा, कसैले केही कुराहरू लेख्दा, केही कुराहरू बोल्दा, कार्टुनै बनाउँदा, गाईजात्रै गर्दा पनि यसरी मुख थुन्ने र मुखमा लगाम लाउने काम चाहिँ सरकारले गर्छ भने हामी कतातर्फ जाँदैछौँ? लोकतन्त्रको सुन्दर पक्ष यही हो त भन्ने खालको एउटा निकै ठुलो पेचिलो प्रश्न छ। यद्यपि लोकतन्त्र भन्दैमा अघि भने जस्तो मानमर्दन गर्ने, कसैलाई कुनैको एउटा अभिव्यक्तिले चाहिँ सिङ्गो समाज र राष्ट्रलाई नै असर पर्ने खालका गतिविधि हुनु हुँदैन, त्यो मान्य हुँदैन, त्यो क्षम्य हुँदैन। त्यसका लागि त हाम्रो अलरेडी कानुन नै छ। तर आज सामाजिक सञ्जाल नियमनका नाममा चाहिँ सत्तामा रहेकाहरू भोलि प्रतिपक्षमा आउनु पर्दैन कि भन्ने ढङ्गले अगाडि बढेको देख्दा चाहिँ यतिखेर एक जगत चाहिँ हाँसेको छ। यसलाई कसरी मितव्ययी र व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यतिखेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठन भएको असार 17 गते राति चपली हाइटमा भएको सम्झौता र 31 गते विस्तार भएको मन्त्री परिषद र आजसम्मका 6 महिनासम्म सरकारले के काम गर्न सक्यो, जनताले डेलिभरी पाउने काममा र सिङ्गो जनतालाई सम्बोधन गर्ने खालका के के काम भए, यिनै विषयमा बहस र छलफलका निम्ति नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
सुरुवातमा मलाई तपाईँकै पार्टी सभापतिले भनेको याद आयो, कम्युनिस्टको शासन आउँदा रुन पनि पाइँदैन, हाँस्न त छोड्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो। त्यही कुरालाई सम्झेर जुन हिजो सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक आयो, साँच्चै रुन पनि नपाइने गरी नै मुखमा लगामै लाउने गरी यो विधेयक चाहिँ जहाँ दर्ता भएको छ, तपाईँको के छ यसमा चाहिँ भन्नु, सुरुवात यतैबाट गरौँ।
यसमा दुई तीनवटा कुरा हो। नेपाली कङ्ग्रेस पार्टीले लोकतन्त्रको आत्मा भनेको प्रेस स्वतन्त्रता भन्ने राम्रोसँग बुझेको छ। हाम्रो करिब करिब 8 दशक लामो राजनीतिक यात्रामा मानवाधिकार, प्रेस स्वतन्त्रता, संसदीय व्यवस्था लगायतका विशिष्ट लोकतन्त्रको जो आत्मा भन्ने लोकतन्त्र, प्रेस स्वतन्त्रता राज्यको चौथो अङ्ग भनेर हामीले जीवन्त यसका निम्ति, यो व्यवस्थाका निम्ति हामीले लड्यौँ। त्यसलाई केन्द्रमा राखेर थप व्यवस्थित समाजमा थप मर्यादित र लोकतन्त्रको र प्रेस स्वतन्त्रको आत्मा नमर्ने गरी सरकारले संसदमा दर्ता गरेको। अब कसैले यसलाई अतिरञ्जित गरेर अब हामी जे मन लाग्यो त्यही, जे गालीबेत गर्न मन लाग्यो त्यही गर्न नपाइने भयो भनेर कोही खुना बसेर हुन्छ भने त्यसको के तात्विक अर्थ छैन। जस्तो म तपाईँलाई भन्छु, आज एउटै व्यक्तिले 500सम्म फेक आइडी बनाएका छन्। नेताको तलतिर पुरै कुकुरको अथवा घोडाको शरीर राखेको छ, माथि टाउको एउटा नेताको राख्दैछ। एउटा कुनै काङ्ग्रेसको नेताले आफ्नो 86-87 वर्षको आमाको बर्थडेमा फोटो हालेको छ, यसको परिवारलाई भनेर कमेन्टमा श्रद्धाञ्जली भनेर आउँछ। एउटा 2-3 वर्षको छोरीको फोटो हालेको छ, परिवारको फोटो हालेको छ, दसैँ तिहारको फोटो हालेको छ, कमेन्टमा के आउँछ भने यसको परिवारलाई श्रद्धाञ्जली भने। त्यो कसले गरिरहेको छ, कहाँबाट गरिरहेको छ? कतिपय सामाजिक सञ्जालका शब्दहरू परिवार आफूभन्दा अग्रजसँग बसेर सुन्न नसक्ने शब्दहरू पनि तपाईँले सुन्नुभयो हो। त्यसैले यो कुरालाई फेक आइडी अहिले आज म यसो हाम्रै पार्टीको महामन्त्री अरू अन्य वरिष्ठ नेताहरू सभापतिको बारेमा अमुक पार्टीहरूले दिनमा 500वटा जति फेक आइडीबाट गाली बेइज्जत गर्ने।
फेक आइडीबाट कसैको मानमर्दन भइरहेछ, त्यो कुरा एग्री छ, ठिक छ।
जस्तो हामीले एउटा केसमा म तपाईँलाई भन्छु, गगन थापाले च्यालेन्ज गर्नुभयो, प्रमाण ल्याऊ म यसको सजाय भोग्न तयार छु भने म पनि भन्छु। तर उहाँलाई अहिले एउटा ठगसँग जोडेर ठगलाई बाघ बनाएर बाघले त्यो बाख्रालाई दोहोऱ्याएको बनाइरहेछ कि जसले च्यालेन्ज गरेको थियो। हिजो त हाम्रो सरकार थिएन नि त, गृहमन्त्री अमुक व्यक्ति हुँदा पनि च्यालेन्ज गरेको विषय हो नि त।
समस्या कहाँनिर गयो भने तपाईँका पार्टी नेता महामन्त्री गगन थापाजीले जुन तपाईँ आज ठग भन्दै हुनुहुन्छ, यद्यपि ठग आरोप हो, प्रमाणित भइसकेको छैन, रवि लामिछानेकै हकमा कुरा गर्नुभयो होला, उहाँले प्रमाण छ प्रमाण छ प्रमाण छ भन्दै सदनमा बोल्नुभयो, तर प्रमाण पेश गर्न सक्नु भएन रे भनेर चाहिँ समितिकै सदस्यहरूले चाहिँ यही कार्यक्रममा भन्नुभयो क्या।
प्रमाण एउटा कुरा तपाईँ सुन्नुहोस् न, प्रमाण नभए भए 1-1 करोड नेपालको हिस्ट्रीमा 50 लाख 65 लाखको धरौटी माग्थ्यो र सरकारले, के अरे अदालतले, सम्मानित अदालतले। प्रमाण भनेको के हो? के हो प्रमाण भनेको? मलाई साधारण तारिकमा छोड्थ्यो होला नि त। त्यसैले यो तपाईँहरू 6-7 महिनादेखि त पत्रकारहरू मलाई कहिलेकाहीँ के फिल हुन्छ भने तपाईँहरू जस्तो एउटा पढे लेखेको नयाँ पुस्ताको पत्रकार तपाईँहरूले पनि यो 65 करोडमा कहीँ सेयर खानु भएको छ कि लिनु भएको छ कि जस्तो लाग्न थालिसक्यो। एउटा ठगका बारेमा, आरोपितका बारेमा
अनि ठग नभनौँ क्या, प्रमाणित भइसकेको छैन क्या ठग भन्ने कुरा, आरोप लाग्यो, दोषी प्रमाणित त भएको छैन नि त।
किन आरोप लागिसक्यो नि, अनि हुँदैछ त। तपाईँलाई एउटा कुरा होइन नि, त्यो इन्फर्मेसनको कुरा होइन नि।
ए त्यो तपाईँलाई अगाडि इन्फर्मेसन छ, त्यो हुँदैछ, जानकारी छ।
सामान्यतया हामीले नेपालमा फौजदारी अभियोग लागेका मान्छेहरू 10 लाखभन्दा माथि धरोटीमा आयो भने सामान्यतया नेपालको इतिहासमा तपाईँहरू हिजोका फैसलाहरू हेर्नुहोस्, हिजो हाम्रै पार्टीका कतिपय अन्य पार्टीका कतिपय ब्युरोक्रेसीका मान्छेहरूलाई के अरे यत्रो धेरै के अरे अदालतले धरौटीमा आएका मुद्दाहरूमा सामान्यतया फौजदारी अभियोग प्रमाणितै भएको छ। अब रविका बारेमा अपवाद भयो भने त्यो अदालतले गरेको निर्णय अपवाद हुनेछ।
उनी त अहिले उच्चमा गइसकेका छन्, मलाई किन यति धेरै धरौटी माग गरियो, यो के कारणले माग गरियो भनेर उनले चाहिँ त्यहाँ निवेदन दिइसकेका छन्।
ठिक छ, जानु होइन। एउटा कुरा उच्च सर्वोच्च जहाँ जाने उहाँको राइट्स कुरो, कानुनी उपचार म छैन भन्ने, आफ्ना वकिलहरूलाई बहस गराउने, आफूले त्यसका विषयमा तर्क वितर्क पेस गर्ने, त्यो त उहाँको राइट्सको कुरा हो
त्यसो भए जनताले बोल्न पाउनु भएन होइन, बोल्नै नपर्ने भयो।
होइन।
त्यसो भए सामाजिक सञ्जालमा केही कसैलाई पनि आलोचनात्मक टिप्पणी गर्नै नपाइने होइन।
एउटा कुरा जनता होइन, मैले अघि मैले पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले प्रतिबद्धता व्यक्त गरेँ। सामाजिक सञ्जाल
त्यसो हो भने राम्रो कुरा मात्र लेख्ने, जय जयकार गर्ने, तपाईँहरू भगवान हो भन्ने, एकदम राम्रो मान्छे, तपाईँहरू 6-6 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, बधाई छ हजुर प्रभु भन्दै चाहिँ हात जोड्दै सञ्जालमा होइन।
नै त्यो पनि हो, त्यो पनि होइन, होइन होइन, यसो होइन होइन, एउटा कुरा त्यो होइन खेमजी, तपाईँ अहिले धैर्यतापूर्वक सुन्नुहोस् कि केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, देशको सबभन्दा ठुलो दलको नेता को हुनुहुन्छ?
शेरबहादुर देउवाजी सभापति।
शेरबहादुर देउवा हुनुहुन्छ। देशका अरू चर्चित युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा हुनुहुन्छ। उहाँलाई स्वस्थ आलोचना, वैचारिक आलोचना कमेन्टमा लेख्न पाइयो हो, तर कमेन्ट गर्दै गर्दा आमा गाली त गर्न पाइएन।
जनताको आक्रोशले यति आजित आज पुराना राजनीतिक दलहरू जनताको भनाइमा होइन, जनताले गरेको मतमा तपाईँहरू यति आजित किन, यति डराएको किन क्या सरकार?
एउटा कुरा फेरि होइन, एउटा कुरा होइन होइन, एउटा कुरा कि यो के अरे खेमजी, तपाईँले मलाई एकदम उत्तेजित बनाउन खोज्दै हुनुहुन्छ। म त्यो समय होइन, तपाईँ होइन, मैले बुझेकै छु नि, जनतालाई कमेन्ट गर्न नपाउने, आफ्ना कुरा राख्न नपाउने, तर्क वितर्क गर्न नपाउने, असहमति राख्न नपाउने भन्ने कुरा त्यो डेमोक्रेसी नै होइन, त्यो प्रेस स्वतन्त्रता नै हो एउटा।
होइन होइन, म उत्तेजित बनाउँछु, तपाईँ संयमता अपनाउनुहोस् न, मेरो त प्रश्न हो। हो त्यही भने हो क्या हामीले चाहिँ,
तर तपाईँकोले कुनै पोस्ट, तपाईँले आफ्नो परिवारका छोराछोरीको दसैँमा टिका थापेको फोटो राख्नुभयो भने यो त हामीसँग असहमत मान्छे, यसलाई हार्दिक श्रद्धाञ्जली परिवारले भन्न त पाइएन नि त, पाइयो अनि होइन।
हामीसँग नियमै छ नि, हामीसँग नियमै छ नि, त्यस्तो गर्नेलाई त कानुनी कारबाहीमा ल्याउने।
अहिले होइन, एउटा कुरा अझै त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। जस्तो तपाईँलाई म प्रधानमन्त्री ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, समीकरण कुरा छोडिदिउँ, हाम्रो पार्टीको सभापति 5 पटक प्रधानमन्त्री भएको व्यक्ति छ, उहाँसँग असहमत राख्न पाइयो, तपाईँले यो कमजोरी गर्नुभयो, तपाईँ यो केसमा जोडिनु भएको छ भन्न पाइयो कि तपाईँ यो मान्छे हो कुरा गर्न पाइयो, तर उहाँलाई अपशब्द बोल्न त पाएन नि त, कुकुर ठग आमा गाली गर्न त पाइएन नि त। तपाईँले यो कमजोरी गर्नुभयो, कसैलाई टेराम्याक्सको आरोप लगाउन पाइयो, आरोप लगाउने कुरामा केही भएन कि हो, आरोप लगाउने कुरामा कसैलाई भुटानी शरणार्थी कि आरोप लगाउन पाइन्छ, तर आरोप लगाउने शर्तमा अपशब्द बोल्ने, गाली बेइज्जती गर्ने।
त्यहाँ त विधेयकले त के गर्यो भने आलोचना गर्नै नपाउने, बोल्नै नपाउने, भ्रमको खेती गर्नै नपाउने। त्यसो हो भने एउटा म तपाईँलाई दृष्टान्त दिन्छु, उदाहरण दिन्छु। केही समय अगाडि आफ्नै प्रधानमन्त्रीत्व कालमा चाहिँ एमाले अध्यक्ष अहिलेका बालवाला प्रधानमन्त्रीज्यूले 2 वर्षमा घर घरमा ग्यास पाइप हुनेछन्, अबको केही समयपछि रेल आउनेछ, पानी जहाज आउनेछ, होइन, सुरुङ मार्गमा युग जानेछ, सबै 77वटा जिल्लामा चाहिँ हस्पिटल बन्नेछन् भनेर स्विच थिचे भन्दाखेरि अनि यस्तो भ्रम छर्नेलाई चाहिँ के गर्ने?
यो प्रश्न तपाईँले प्रचण्ड र माधव नेपाललाई सिकाउनु पर्ने, सोध्नुपर्ने। अब एउटा कुरा के कसैले आफ्नो होइन
होइन, यस्तो भ्रम छरेर चाहिँ जनताको भावनामाथि तुषारापात गर्ने, भावनामाथि खेल्ने व्यक्तिलाई चाहिँ के गर्ने भन्ने आउँदैन प्रश्न।
खेमजी, यस्तो कुराहरूमा अलिकति प्रश्नको पनि र उत्तरको पनि क्याटेगोरी नै।
अबको 7 वर्षमा किर्तिपुरका डाँडामा चाहिँ गएर ल्यापटप चलाएर चाहिँ महिनाको 5 लाख कमाउन सकिन्छ।
यहाँ सुन्नु होइन, यहाँ मेरो कुरा सुन्नु,
अब 7 वर्षपछि किर्तिपुरका डाँडामा ल्यापटप चलाएर 5 लाख आम्दानी भएन भने के गर्ने?
त्यो त प्राविधिकहरूले आइटीका विज्ञहरूले भनिसके त्यो कमाउन सकिन्छ भनेर। अहिले टिकटकबाट सामाजिक सञ्जालमा नाचेर पनि मान्छेले पैसा खाए, त्यो भने के त?
कमाइरहेको छ।
अरू कुरा तपाईँलाई म भन्छु कि सरकारले हरेक पटक होइन
अनुत्पादक क्षेत्रमा युवालाई डाइभर्ट गरिदिने, नाचेर दिमाग केही छैन होइन, यो त्यस्तो क्षेत्रमा लगाइदिने।
होइन त्यो एउटा कुरा के, त्यो त अहिले संसारका धनी मान्छेहरू केबाट भएका छन् त्यो पनि हामीले हेर्नु।
हाम्रो कुन क्लासको शिक्षा छ, हामी कुन लेभलमा हाम्रो शिक्षा छ?
अब तपाईँले अघि भन्नुभयो ज्ञान
बजाङमा पढ्ने एउटा विद्यार्थीले चाहिँ कुन लेभलको शिक्षा पढ्छ?
होइन बजारमा पर्ने कहिलेकाहीँ कस्तो हुन्छ नि, असुविधा पाएर पनि धेरै नलेज र धेरै ज्ञान हासिल गर्ने उच्चतम बोर्ड टपर गर्ने मान्छे पनि हुनसक्छ। तपाईँ पनि एउटा सामान्य गाउँबाट जन्मेको आएको पत्रकार हो नि, यति मिठो प्रश्न सोध्नुहुन्छ, केही छैन। तर एउटा कुरा म त होइन,
मेरो अघिको प्रश्नको जवाब चाहिँ क्लियर दिनुहोस् है तपाईँ। अब हो यसरी चाहिँ भ्रम फैलाउने, चुनावमा गएर चाहिँ जनतालाई चाहिँ म बाटो पुर्याइदिन्छु, बिजुली ल्याइदिन्छु, घर घरमा पाइपलाइन विस्तार गरिदिन्छु, त्यसपछि तपाईँले के भन्छ फ्री भिसा फ्री टिकटमा चाहिँ विदेशी उडाइदिन्छु भन्नेलाई चाहिँ कसरी नियमन गर्ने?
मेरो जवाबै दिने अब ठिक हो। होइन यस्तो हो कि यो तपाईँले यसको जवाब दिँदाखेरि कुरा डाइभर्ट गर्न खोज्नुभयो। उहाँको पार्टीको घोषणापत्रमा लेख्नुभयो, उहाँले त्यो लेखेका कारणले जनताका बिचमा उहाँले काम गर्न सक्नु भएन। उहाँलाई पनिसमेन्ट गर्ने कसले हो त? त्यो त गाली बेइज्जती त गरे होइन नि जनतालाई। म ल्याउँछु भनेको आत्मविश्वास बोल्नुभयो प्रधानमन्त्री हिजो पार्टी हुँदाखेरि। संसदमा यो कुरा तपाईँले नबोल्ने कुरा बोल्नु भयो भने त मैले यसका बारेमा सबै समय जोड्ने भने मैले 1 घन्टा संसदमै बोलेँ होला। हामी प्रतिपक्षमा थियौँ, उहाँ दुई तिहाईको सरकारमा हुनुहुन्थ्यो, तर पुर्याउन पनि सक्नु भएन।
हो हो,
तर त्यसले उहाँलाई आम नागरिकका बिचमा उहाँको पार्टीको विश्वास घट्ने कुरा हो नि त। तपाईँले झुटो कुरा बोल्नुभयो भने कसले पुनिस गर्छन्? 5 वर्षमा जनताले पुनिस गर्छन्। हो, राजनीतिक दल भनेको त कस्तो चिज हो भने अब अहिले तपाईँलाई भनेको थ्रेसहोल्डको कुरा ल्याउँदै गर्दा साना पार्टीहरूले गाली गलोजमा उत्रिनु पर्ने कारण के? साना
तपाईँले भन्नुभयो नि ल ठिक छ, 5 वर्षपछि जनताले पनिस गर्छ, यस्ता चाहिँ यस्ता जसले झुटा सपना बाँड्यो।
पनि गर्छन् जसले झुटा सपना बाँड्यो।
त्यसो हो भने जुन आज गगन थापामाथि प्रहार भएको कुरा गर्नुभयो, श्रद्धेय प्रधानमन्त्रीमाथि प्रहार भएको कुरा गर्नुभयो, तपाईँका पार्टी सभापतिमाथिको प्रहारको कुरा गर्नुभयो, विश्वजीको प्रहारको कुरा गर्नुभयो, त्यसो भए 5 वर्षपछि चाहिँ पहिलो पार्टी बनेर चाहिँ देशलाई यो रङ्गले लैजाने भनेर चाहिँ जनताले देलान् त, अनि मत देलान्, पहिलो पार्टी बन्ला, सजाय त्यही भने गाली गर्नेवालालाई देखिस् त भन्नु होला नि त। त्यसपछि त अनि भइगयो नि।
होइन, एउटा कुरा यसो उहाँहरूलाई सजाय गर्ने पनि ठाउँ छ नि, मतद्वारा सजाय गर्ने हो नि त, तर गाली बेइज्जत गरेर त सजाय हुँदैन नि त।
आम जनतालाई चाहिँ के बोल्न साथ चाहिँ हतगडी लाएर भित्र हालिहाल्ने, अनि नेताहरूलाई चाहिँ 5 वर्षमा कुर्ने, उहाँले 2 वर्षसम्म त्यो आश्वासन पुरा भएन भने पनि कुर्ने।
होइन, आम नागरिकलाई हतगडी लाउने भनेर कसले भनेको छ?
विधेयकले त त्यही भन्छ नि, बोल्नै मिल्दैन।
गलत गरेर त हतगडी लाउनै पऱ्यो नि। तपाईँले पनि गलत गर्नु भने तपाईँलाई पनि हतगडी लाग्छ, मलाई पनि लाग्छ नि, लाग्छ, बराबर हो।
लाग्छ लाग्छ, कानुन सबैका लागि बराबर भयो।
जनताले होइन, त्यही व्यक्तिले जसले गाली बेइज्जत गर्छ त्यही व्यक्तिले ती पार्टीहरूका विरुद्धमा जनमत निर्माण गर्ने, वैचारिक अभियान सञ्चालन गर्ने, होइन, भाषा संस्कृति सभ्यताअनुसार काम गरेर अर्को पटक विकल्प भइहाल्यो नि के फरक पर्छ र भनेको कुरा के।
जनतामा भ्रम फैलाउन कसैले पनि पाएन क्या।
तर मर्यादा र संयम त्यो भएन
यही हो लोकतन्त्र होइन, सुन्दर पक्ष, लोकतन्त्रको उन्नत पक्ष होइन।
हो त। सुन्दर पक्ष हो नि, तपाईँलाई आयो होला, हामीलाई त आएको छैन नि।
यो त पञ्चायतको गन्ध आयो सर, गन्ध त्यस्तै आयो, बोल्नै पाइँदैन। अब तपाईँहरू अहिले सरकारमा आउनुहुन्छ, पछि प्रतिपक्षमा आउनै पर्दैन जस्तो गरी चाहिँ विधेयक आयो नि।
नै होइन, त्यो त प्रतिपक्ष र सत्तापक्ष त हाम्रो जीवनमा भइरहन्छ नि, त्यसले के आपत्ति गर्छ र? तपाईँलाई लागेको कुरा मात्रै हो।
सकेसम्म जनतालाई चाहिँ नियमले बाँध दिने, बोल्नै नदिने, नबोलिदिइसकेपछि केही समयसम्म लामो शासन चल्छ।
होइन, बोल्न दिने, जति पनि बोल्न दिने, वैचारिक बहस गर्न दिने, तर्क वितर्क फरक मात्र आफ्नो पक्नु मेरो कुरा सुन्नु के अरे होइन होइन, एउटा कुरा होइन, सरकारले भर्खरै मात्र दर्ता गरेको छ, त्यसका बारेमा हामीले पनि थप अध्ययन गर्नुपर्छ।
जे छ ठिक छ होइन, विधेयक आएको होइन, सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक एकदम राइट छ, ठीक छ, ओके भयो।
त्यो संसदको छ होइन
तपाईँ त युवा नेता हो, इनर्जेटिक नेता हो, भोलि तपाईँले जनताले पत्याउँछन्, तपाईँ फेरि सत्तामा आउनुहुन्छ, शासकीय स्वरूपमा तपाईँले चाहिँ हिजो संसद पनि बन्नुभयो होइन?
होइन, एउटा कुरा यस्तो हो कि खेमजी, तपाईँहरूले एउटा कुरा केही कुरा व्यवस्थित गर्नुपर्छ भन्ने बित्तिकै नियन्त्रण गर्न थाल्यो भन्ने कुरा नबुझ्नु।
तर नेपालको हाम्रो भूगोल के हो, हामी नेपाली के हौँ होइन? तर प्रेस स्वतन्त्रतामाथि हनन गर्न मिल्दैन, कार्टुन बनाउन नपाइने, गाई जात्रा बनाउन नपाइने होइन,
त्यो त मैले भनिसकेँ नि। होइन, एउटा कुरा कार्टुन र गाई जात्रा बनाउन पाइन्छ, कार्टुन र गाई जात्रा बनाउन पाइन्छ कि
न्यायालयका विषयमा बोल्नै नपाइने।
होइन? न्यायालयका विषयमा पनि छलफल गरौँ, बहस गरौँ, त्यसका बारेमा बोल्नु, तर कुकुरको तल शरीर राखेर मान्छेको फोटो राख्न पाइन्न कि। जुन कमेन्ट गर्ने मान्छे, पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भने
एउटा व्यक्ति कुकुर त कहिले हुनै सक्दैन नि, त्यसो भए व्याख्या गर्ने हो भने त
हुनैसक्छ, तर बनाउने कुरा त्यसलाई नियमन नगर्ने, गर्नु पऱ्यो नि त, त्यसलाई सजायको भागीदार बनाउनु परेन। एउटा व्यक्तिले 500वटा फेक आइडी बनाएर नेताका बारेमा समाजमा भ्रम सिर्जना गर्यो भने त्यसलाई के भन्नुहुन्छ तपाईँ? फोटो केही छैन, शहीद शहीद भनेर ढुङ्गाको राखेको छ, गाली बेजत भएको गाली गरेको छ, आमा गालीसम्म गरेको छ, अनि तपाईँले त्यसलाई नियमन गर्ने कि नगर्ने?
यो जनताको आक्रोश हो भनेर बुझेर सुध्रिने कि नसुध्रिने? त्यसो भए सुध्रिनु पर्दैन, देश बन्नु पर्दैन, अब मुलुक बन्नु पर्दैन।
होइन, एउटा कुरा के होइन, एउटा कुरा के
46 सालदेखि अहिलेको मात्र दृष्टान्त पेश गर्नुहोस् न ल, 72 सालदेखि अहिले 6 महिना भयो सरकार गठन भएको, 79 मङ्सिर 4 देखि आजसम्म आउँदाखेरि त 2 वर्ष त व्यतीत हुन थालिसक्यो होइन?
यस्तो कि खेमजी, तपाईँहरूले यो विकास भनेको कुरा संसारको कुन देशको हिस्ट्रीमा कहाँको हिस्ट्री तपाईँ बताउँ, छलफल गरौँ
सरकारले आज हेर्नुहोस् 25 खर्बभन्दा बढी ऋण सुरु भइसकेको छ होइन?
छ, त्यो कुरा हामी रियलाइज गर्छौँ। होइन, एउटा कुरा तपाईँले
समुन्नतिको हिसाबले बेरोजगारी हेर्नुहोस् त देशमा चाहिँ वैदेशिक पलायन बढिरहेछ। इन्टर पास गर्न साथ विद्यार्थीहरू एनओसी कहिले भरौँला र कहिले चाहिँ उडाउँला भन्ने छ। जापान जानकै लागि चाहिँ हेर्नुहोस् अहिले हाम्रो पहिला इन्डिया जाने चलन थियो, अझै पनि छ, त्यस्तो भइसक्यो। जापान चाहिँ पानी परेर जस्तो भइसक्यो,
अनि यो कुरा मैले अस्वीकार गरेर ऋणको बारेमा अस्वीकार गरेँ, विदेश जाने युवाहरूको सङ्ख्या बढिरहेछ भने कलकारखाना बन्द भएको कुरा मैले अस्वीकार गरेर मैले त्यो अस्वीकार गरेकै छैन।
कल कारखाना बन्द हो। यही फ्रस्ट्रेसन हो क्या आम नागरिकको, क्या जनताको जनाक्रोश यही हो।
होइन, तपाईँले भने एउटा कुरा के तपाईँहरूले भन्दै गर्दाखेरि तपाईँ 46 सालमा जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन, हो जन्मिनु भएको थिएन होला।
म थिएन,
46 सालमा नेपालमा कतिवटा टेलिभिजन थियो, आज कतिवटा छन्? तपाईँकै डोटीमा तपाईँको जिल्लामा कतिवटा हाई स्कुल थियो, आज कतिवटा 10+2 कतिवटा कलेज छन्? हो, ऋणको कुरा मात्रै नगरौँ, हरेक क्षेत्रमा होइन होइन, मैले भन्छु तपाईँ अहिले +2 को स्कुल भवन बनाउने कुरामा लगानी लगाएका सेयर होल्डर जति छन् नि सबै बैङ्कको ब्याज तिर्न रोइरहेका छन्, किन +2 भन्दा बढी नेपाली नेपालमा पढ्न सक्ने अवस्थै छैन।
बन्द हुने अवस्थामा पुगिसक्यो क्या अब त। +2 त सञ्चालन ब्याचलरको लेभल त गाह्रो भइसक्यो।
जो कलेजमा लगानी लगाएका छन् उनीहरू एसएलसीको सुरुवातीमा उनीहरू 8-9 क्लासमा पढ्ने बेला म यो देश जान्छु भनेर भन्ने अवस्था सिर्जना त भएको हो नि। तपाईँले एउटा कुरा भन्नु कि यत्रो 46 सालदेखि भन्नुहुन्छ, 46 सालदेखि होइन कि नेपालमा स्थिर शासन प्रणाली भएको 72को पहिलाबाट भनौँ कि हामी 46 सालमा डेमो
कङ्ग्रेसले त अनुभव गरिसकेको छ क्या, जनताले कङ्ग्रेसलाई त त्यो एउटा मत त दिएकै छन् नि त्यो देशमा।
भोलि पनि दिने
नेकपा पनि तपाईँले देख्नुभयो नि त होइन, नेकपा 2/3 नजिकै पुगेकै त हो नि, टेस्टेड त भइसक्यो हो क्या।
होइन। एउटा कुरा तपाईँलाई भन्नु हो, टेस्टेड भयो हुनाले अब के गर्नु पऱ्यो तपाईँको भने अरू पार्टी खोज्नु पऱ्यो भने खोज्नु भयो कि तपाईँ के अरे
विकासतिर जानु पर्यो, समृद्धितर्फ जानु पर्यो, जनताको मुख थुनेर हुँदैन क्या, यसरी विकास हुँदैन होइन।
मुख थुनेकै छैन नि, तपाईँको मुख थुनिया चाहिँ विधेयक आउने थिए होइन।
अनि बोल्न पाउने मान्छेको मुख थुनिदिने, नियम ल्याइदिने, कानुन ल्याइदिने,
तपाईँलाई अहिले सरकार कति स्वस्थ आलोचना म त स्वीकार गरिरहेको छु त, कतिपय कुरा स्वीकार गरिरहेको छु, कतिपय कुरा अस्वीकार गरिरहेको छु।
फेक आइडी बनाउने र कुकुरको तस्बिर टाँस्नेदेखि लिएर के के गर्ने अरूलाई त हामीसँग नियम छ त, कानुन छ त, कानुन अनुसार सामाजिक अपराध सम्बन्धीलाई चाहिँ
फेक आइडी कुकुर होस् कि त्यसलाई अझ व्यवस्थित गर्नु, त्यसलाई झन् अव्यवस्थित गर्नुपर्ने छ। एकैजनाले 500वटा फेक आइडी बनाउनु छ, एउटा पार्टी कार्यालय बनाएको छ, त्यो पार्टी कार्यालयमा 5वटा फ्ल्याट छन्
विद्यमान कानुनबाट झ्याप झ्याप छोपेर कारवाही गर्नुहोस् न, कारवाही प्रक्रियामा अगाडि बढाउनुहोस् न।
विद्यमान। अब विदेशबाट पनि जसले फेक आइडी सञ्चालन गरेर नेपालको राजनीतिमा भ्रम सर्जना गर्ने ती मान्छेलाई पनि स्वदेश ल्याउनुपर्छ भन्ने कुरा
यति क्रूर बन्दै हुनुहुन्छ होइन सत्ता शासक।
होइन।
तपाईँको पार्टी सभापतिले भन्नुहुन्थ्यो क्या, अघि मैले फेरि दोहोऱ्याएँ, कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन, हाँस्न त पाइँदै पाइँदैन झन्, त्यही देखिएन।
यो कम्युनिस्टको शासन, यो कम्युनिस्टको शासनै होइन
सत्तामा त प्रधानमन्त्री त केपी शर्मा ओलीजी हुनुहुन्छ नि होइन?
हुनुहुन्छ। अहिले विधेयक फाइनल भएको छ, त्यसमा छलफल र बहसै भइरहेछ नि त। त्यहाँ त सांसदहरू बस्छन्, सर्वसम्मत हुने प्रयास हुन्छ होइन, केही अझै सरकार ल्याउँदा केही ल्याप्सेसहरू छन्, त्यहाँ कमी कमजोरी त्यसलाई व्यवस्थित गरिन्छ। तपाईँ एउटा कुरा ढुक्क साथ के बुझ्नुहोस् भने खेमजी, सरकारले होइन त्यस्तो होइन, छँदै छैन यार।
सत्तामा पुगेपछि प्रतिपक्षी बस्नै पर्दैन भन्ने चाहिँ छ क्या यो नेताहरूमा छ क्या, त्यो मन्त्रीहरूमा त्यो छ। म अब त मन्त्री हट्दै हट्दैन, म त आजीवन मन्त्री हो भन्ने खालको छ क्या।
एउटा कुरा के बुझ्नुहोस् भने खेमजी,
अहिले सञ्चार मन्त्रीज्यूले केही समय अगाडि त आइजिबीको जिब्रो थुत्ने भन्नुभयो होइन, त्यो सभ्य भाषा हो, सभ्य भाषा हो त्यो।
त्यो उहाँलाई नै सोध्नुहोस् सभ्य भाषा।
तपाईँ पनि सरकारमा हुनुहुन्छ नि, सत्तासीन दलको एउटा क्याडर हो तपाईँ।
त्यही
जिब्रो थुत्ने काम चाहिँ सही हो?
भएर
आइजिबीको जिब्रो थुत्न सक्छ एउटा सङ्गठनको आइजिबी के अरे प्रमुखको जिब्रो थुत्न सकिन्छ?
होइन, एउटा कुरा यसो छ, एउटा कुरा के छ भने नि, त्यो कुरा म अहिले पनि भन्छु, सञ्चार मन्त्रीज्यूले भनेको कुरा होइन
अनि सामाजिक सञ्जाललाई चाहिँ कसले विकृत बनाउन खोज्दैछ, कसले न्यु खोज्दैछ? एउटा त्यस्तो व्यक्ति, पदासीन व्यक्तिले चाहिँ जिब्रो थुत्दिन्छु भन्न मिल्यो एउटा आइजिबीको?
होइन। त्यसैले तपाईँ मेरो कुरा नसुनिकन तपाईँ भन्दा पनि तपाईँ आफ्नो कुरा भन्नका लागि मलाई बोलाउनु भएको जस्तो लाग्यो कि होइन।
भन्नुहोस् न, तपाईँलाई प्लेटफर्म छ त।
एउटा कुरा के मैले भनिसकेँ, त्यतिखेरै हामीले पनि सामाजिक सञ्जाल मेरो ट्विटमा तपाईँहरूले हेर्नुभयो भने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेको कुरा गलत कुरा हो।
ल,
आफ्नो मातहतको राज्य सञ्चालन गरेर बसेको आइजिपीलाई उहाँले बोलाएर तपाईँ यो विषयमा नबोल्नुहोस् भन्न सक्ने उहाँलाई राइट्स थियो कि, तर उहाँले जो शब्द प्रयोग गर्नु त्यो गलत थियो। त्यतिखेर उहाँको राजीनामाको चर्चा पनि आयो, प्रधानमन्त्रीले पनि उहाँलाई बोलाएर भन्नुभयो, सचेत गराउनु भयो। त्यसैले एउटा कुरा के बुझ्नु भने प्रेस स्वतन्त्रताको आत्मा नमर्ने गरी तपाईँले अर्को प्रतिपक्ष कुरा गर्नुभयो, संसदीय व्यवस्था मान्ने पार्टीको एउटा पहिल्यै बुझाइ के हुन्छ भने संसदीय व्यवस्थाको लागि हामी प्रतिपक्ष पनि बस्न सक्छौँ, सत्ता पनि बस्न सक्छौँ, हामी लोप पनि हुन सक्छौँ भन्ने बुझेर नै राजनीतिमा आएको हुन्छ। नभए संसदीय व्यवस्था स्वीकारै गर्दैन थियो नि। 7 सालमा त यति दलै थिएन, काङ्ग्रेसले मात्र एक्लैले गरे आन्दोलन, तर हामी संसदीय व्यवस्थाका लागि लड्यौँ नि त। त्यतिखेर हामी पछि शक्तिशाली प्रजा परिषद थियो प्रतिपक्षमा, नेपालका वामपन्थीहरू जम्मा 4 क्षेत्रमा जितेका थिए, धेरै के अरे आधीभन्दा बढी ठाउँमा एक तिहाईमा उम्मेदवारै पाएनन्। त्यसैले एउटा कुरा तपाईँहरू के बुझ्दैछ भने प्रेस स्वतन्त्रको आत्मा नमर्ने गरिकन
कसरी मर्दैन? बोल्नै त पाइँदैन, लेख्नै त पाइँदैन, सत्य कुरा सही हो भन्नै पाइँदैन।
अनि गालीगलौज गर्न पाइँदैन, बोल्न लेख्न जति पनि पाइन्छ, तर्क वितर्क जति पनि पाइन्छ, सभ्य र शिष्टतापूर्वक आफ्ना कुरा राख्न पाइन्छ, नेताका बारेमा लेख्न पनि पाइन्छ, तर गालीगलौज गर्न पाइँदैन।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि थप अपडेटसहित पुनः उपस्थित हुनेछौँ।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मज्जा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you a great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
यहाँलाई पुनः स्वागत छ। हामी जनआक्रोशको कुरा र सरकारको लाइन र गतिको कुरा गर्दै थियौँ होइन। सरकार गठन भएको 6 महिना बेसी पुग्नै थालिसक्यो। असार 17 गतेकै काउन्ट गरौँ भने 7 बुँदे सहमति हो त्यो चपली हाइटमा कुनै एउटा व्यापारीका घरमा भन्छन् होइन, त्यो रातिको समय त्यो दृश्य चाहिँ। अब अहिले सहकारी प्रकरण निकै पेचिलो रूपमा उठिरहेछ, यहाँलाई थाहा छ। सहकारी बचतकर्ता र पीडितको रकम फिर्ता हुनुपर्छ भन्ने ढङ्गले चाहिँ राज्यले नै अहिले भन्छन् यो सहकारी विभाग थियो, त्यति बेलाको तालुकदार मन्त्रालय थियो, राष्ट्र बैङ्कले के हेऱ्यो भन्छन्। यी सबैलाई हेर्ने सरकार हो, सत्ता हो, सत्ताले नै अथोरिटी दिएको हो। सहकारी चलाऊ, कर तिर, राज्यलाई ट्याक्स तिर, सामूहिक भावनामा ओतप्रोत भएर चाहिँ गाउँमा चाहिँ ऋण प्रवाह गर, उठाऊ किस्ता उठाऊ, जीवनस्तर बढाऊ भन्ने चाहिँ सहकारीको मूल मर्म हो, मान्यता हो। तर त्यसभन्दा बाहिर गएर चाहिँ सहकारीको रकम जसरी अपचलन भयो, अब कोही मान्छे चाहिँ म फिर्ता गर्छु, अब मेरो मिलापत्र गर्न चाहन्छु, त्यो रकम चाहिँ जति मैले लुटेको थिएँ, खाएको थिएँ, ठगेको थिएँ, त्यो चाहिँ म दिन चाहन्छु भन्ने व्यक्तिलाई नै अङ्कुश लाउने गरी मुद्दा चलेको व्यक्तिले चाहिँ मिलापत्रै गर्न नपाउने, होइन? जस्तो तपाईँलाई थाहा छ नि, यो सिभिल सहकारीको इच्छाराज तामाङजी जेलमै हुनुहुन्छ, अनि 10 वर्ष जेल काटेर आएपछि फेरि अनि उनले किन पैसा तिर्नुपर्ने भन्ने बहस होला।
होइन, यस्तो छ। अब यसमा
यो सरकारले यो चाहिँ किन यस्तो विधेयकहरू ल्याएर झन् के अरे भनौँ न, यो जन्जिरमा फसाउन खोजिरहेको हो?
होइन, म त अहिले पनि तपाईँहरूलाई के भन्छु भने सरकारले दुई तीनवटा काम गर्नु पर्यो। जसो सरकारले कहिलेकाहीँ के छ भने व्यक्ति भाग्न सक्ने सम्भावनालाई राज्यले यस्तो कुरामा के कुरा हो भने महत्त्वपूर्ण पार्ट हो भने विश्वास गर्दैन कि। जस्तो कुनै मान्छेलाई धरोटीमा छोड्ने, कुनै मान्छेलाई साडा थोरै गर्ने, त्यो अदालतको विश्वास र अविश्वास नराख्ने, त्यो राज्यको विश्वासको कुरा।
कुनै मान्छेलाई हिरासतमै नराख्ने
अर्को कुरा के छ भने अब मान्छेले अपराध गरिसक्यो, म त अझ भन्छु कि तपाईँले भन्न खोजेको कुरा मैले के बुझेँ भने अब जनताको पैसा फिर्ता गर्छु भन्ने मान्छेलाई मुद्दा चलाइसकेपछि यो त सरकारले राम्रो गरेन, जनता त पैसा फिर्ता पाउँथ्यो भन्ने कुरा तपाईँले एकदम फ्याक्ट कुरा गर्नुभयो। पछिल्लो पटकको सहकारी बढी सेन्सिटिभ हुनुका पछाडि तीन चारवटा कारण हो खेमजी। यो सहकारी सञ्चालकहरूले के गर्यो भने नि जनताको पैसा उठाए, पैसा उठाइसकेपछि त्यसमा के गर्यो भने जम्मै घर जग्गा कारोबारमा लगानी लगाए।
हो गरे,
अब अहिले के छ भने त्यो घर जग्गा बिक्री भयो भने त्यो आम नागरिकको पैसा आधा होइन डबलै तिर्न सक्ने अवस्था छ कि उनीहरूको।
हो
जस्तो धेरै सामाजिक सञ्जाल र मिडियामा पनि नसमात्नुभन्दा अगाडि गोप्य राउमा हाम्रो देवकुमार नेपाली भन्ने बागलुङको मेयरले नै भन्नुभएको कुरा हो।
हो हो
तर राज्यले चाहिँ भागिरहेको मान्छे मेरो जग्गा काठमाडौँमा यति किनेको छु, मेरो घर गर्ने होटलमा यति लगानी छ, यो बिक्री गरेर तिर्छु भनेको कुरा राज्यले विश्वास गर्दैन कि, किन उसका बारेमा त हजारौँ मुद्दा आए, हजारौँ।
मुद्दा चलाओस् राज्यले, उसलाई थुनोस्, उसको सम्पत्ति चाहिँ जफत गरोस् राज्यले, त्यो स्वाभाविक छ।
तर यसमा म थप कुरा भन्छु, होइन यसो छ, मैले एउटा कुरा के भन्छु भने यसमा थप कुरा, सहकारीको पैसा दुरुपयोग गरेर जसले घर जग्गा कारोबार बैंकिङ क्षेत्र अरू क्षेत्रमा ब्याज आउने क्षेत्रमा लगानी लगाएका छन् त्यो सम्पत्ति सरकारले पहिलो कुरा भ्यालुएसन गर्नु पर्यो। भ्यालुएसन गरेपछि त्यो सरकारले पहिला त राष्ट्रियकरण गर्नु पर्यो अथवा सरकारको स्वामित्वमा लिनु पर्यो।
किन गरेन भन्ने प्रश्न त हो नि।
म भन्दैछु स्वामित्वमा लिइसकेपछि त्यो जग्गा जहिले बिक्री होला जे होला त त्यो जग्गा बराबरको पैसा चाहिँ दामासाहीका दरले सहकारी पीडितलाई बाँडिदिनु पर्यो। प्रष्ट कुरा हो।
तर आज यहाँ के भइरहेछ भने ब्याङ्कमा त्यही घर जग्गा कतिपय सञ्चालकले ब्याङ्कमा राखेका छन्। हिजो 1 करोड धितोमा ब्याङ्कमा राखिएको थियो भने आज त्यसको भ्यालुएसन बढेर, मूल्याङ्कन बढेर आज आउँदासम्म त्यो 5 करोडको छ भ्यालुएसन। सञ्चालक भागेको नाममा ब्याङ्कका पनि बिचौलियाहरूले, ब्याङ्क सञ्चालकहरूले आज त्यसलाई कति चाँडो लिलाम गर्न सकिन्छ भनेर दाउ कुरेर बसेका छन्। राज्यले यतापट्टि हेरेको छैन। सङ्कटग्रस्त सहकारीका ढोकामा भोटे ताल्चा लागेका छन्। एउटा ऋणी सोच्दैछ, ओहो मेरो तमसुकमाथि चाहिँ झ्यालबाट छिरेर च्यात्न पाए त म चाहिँ ऋणमुक्त हुन्थेँ भनेर एउटा सोचेर बसिरहेछ, त्यो प्लानिङ गर्दैछ। एउटा सञ्चालक के अरे एउटा ऋणी, ओहो म त बेलैमा ब्याज किस्ता तिरिरहेको थिएँ, कम्तीमा मलाई पनि सहकारी ठग बनाउने भए म कहाँ गएर अब ब्याज किस्ता तिर्नु भनेर यतापट्टि छटपटाइरहेछ। पीडित बचतकर्ता 2-4 मुठा साग बेचेर दुध बेचेर भन्छौँ हामी, 3 थरीका पीडित बचतकर्ता छन्। एउटा चाहिँ विपन्न छन्, अर्को ब्याजको लोभले प्रलोभनले पनि ब्याङ्कबाट तानेर बचत गरेका छन्, अर्को चाहिँ ब्ल्याकलाई व्हाइट गर्ने नाममा चाहिँ त्यहाँ थन्क्याएका पीडित बचतकर्ता छन्। अब यो सबै कुरालाई चाहिँ राज्यले ध्यानमा राखेर अहिलेसम्म 6 महिना भयो प्रक्रिया थालनी गर्नुको साटो चाहिँ उल्टै अध्यादेश ल्याएर मुद्दा चलाउन साथ चाहिँ मिलापत्र गर्न नपाउने भने यो गलत बाटोमा चाहिँ किन राज्य गयो भन्ने प्रश्न हो क्या आज।
होइन होइन, तपाईँ यसो कुरा भन्नुहोस् न, त्यो यसलाई तपाईँले भ्रम र सोसाइटीमा नकारात्मक ढङ्गले मात्रै तपाईँ व्याख्या नगरिदिनुहोस्। किनभने होइन पाउनु मेरो म उत्तर दिँदैछु तपाईँलाई।
भएकै यही छ त, अब यो कसरी भ्रम हुन्छ?
म एउटा कुरा भन्छु कि सरकारले उसको सम्पत्तिको भ्यालुएसन गर्नका निम्ति उसलाई सुरक्षित ठाउँमा राखेर त्यसलाई चाहिँ भ्यालुएसनका आम नागरिकको के अरे बचत फिर्ता गराउने उद्देश्य पनि हुनसक्छ। अर्को कुरा म तपाईँलाई भन्छु कि मैले सहकारीको बारेमा पछिल्लो पटक धेरै कुरा बुझ्दै गर्दा अधिकांश सहकारीवालाले घर जग्गाका कारोबार लगानी होटलमा ठुलो ठुलो अरबौँको पैसा लगानी छ त्यसमा।
छ
त्यसैले हामीले अहिले गर्नुपर्ने के भने सरकारले तुरुन्तै भ्यालुएसन गरेर, अब जस्तो तपाईँले भन्नुभयो 1 करोडको सम्पत्ति छ तर पब्लिकमा त्यसको 5 करोड भइसक्यो, उसको त पैसा धेरै कमाएको छ
भइसक्यो। अब ब्याङ्क चाहिँ दाउ के कुर्दैछ भने अब यो भागेको न्यु पारेर चाहिँ यता सकेसम्म चाँडोभन्दा चाँडो लिलाम गरिदिउँ, सिध्याइदिउँ त्यो।
चाँडो हो। त्यसैले सहकारीमा संलग्न उच्च सहकारी पदस्थ जो के अरे पूर्वपक्षका लागि थुनामा छन्, जो तारेकबाट बाहिर बसेर काम गरिरहेछन्, तिनको सन्दर्भमा सरकारले एउटा आयोग नै बनाएर कतिपय कुराहरू कस्तो छ भने आम नागरिकको सम्पत्तिलाई जताभावी सरकारले दामासाहीका दरले भोलि त्यसमा पनि मुद्दा चल्छ। सरकारले जिम्मेवार ढङ्गले फिर्ता गराउनका निम्ति हामीले काम गर्नुपर्छ। अब के हो भने सहकारी पीडितको पैसा फिर्ता गराउने कुरा महत्त्वपूर्ण काम हो, सजाय सेकेन्डरी कुरा हो भनेर बुझिदिनु पऱ्यो कि सजाय पाउने कुरा सेकेन्डरी कुरा हो।
हो हो हो
पहिला पीडितको पैसा त्यो पनि क्याटेगोराइज गरेर थोरै पैसा 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख करोडौँ लगानी लगाएका मान्छेहरूलाई अलिक थाती राखे पनि हुन्छ।
हो
जो मृगौला फेल्छन्, क्यान्सर लागेका छन्, जो सडकमा साग बेचिरहेछन्, गिट्टी बालुवा बोकिरहेछन्, इट्टा बोकिरहेछन्, सडकमा जुत्ता सिलाइराखेका छन्, गाडीमा चालक सहचालक छन्, जसले महिनाभरि घरबाट तिर्छु भनेर ब्याङ्कमा जम्मा गरेका हुन्, बच्चाको फी तिर्छु भनेर जम्मा गरेका हुन्, कहिलेलाई दुखी गरी बिरामी भइहाल्ला भनेर पैसा जम्मा गरेर तिनको पैसा फिर्ता गराउने कुरा महत्त्वपूर्ण पाटो हो खेमजी।
हो
अब अहिले सरकारले के गरेको छ भने पहिला कुरा पनिसमेन्टमा गयो, दोस्रो कुरामा के भने पैसा सहकारी पीडितहरूलाई न्यायभन्दा पनि पैसा असुल उपर गराउने कुरामा सेकेन्डरी छ। तर अब सरकारले के गर्नु पर्यो भने हामीले औपचारिक अनौपचारिक रूपमा पुरा पनि हामीले कुरा गरिरहेका छौँ, तर कतिपय कुराहरू हाम्रो के छ भने जस्तो यो सम्पत्ति सहकारी पीडितहरूको सम्पत्तिको भ्यालुएसन गरेर त्यसलाई लोन अथवा सरकारले आफूले तिरेर त्यो सम्पत्ति सरकारले आफूले स्वामित्व लिएर गर्ने कुरा पनि धेरै कानुनहरू बनाउनु र नीतिगत निर्णय गराउनु पर्ने।
हो, लिनुपर्छ।
भोलि व्यक्तिको सम्पत्ति सहकारीको पैसा प्रयोग गरेको छ, तर जग्गा कसको नाममा किनेको छ भने आफ्नो नाममा किनेको छ।
यहाँ त के भइदियो भने आज चाहिँ कुनै व्यक्तिले सहकारी ठग्यो, हिनामिना गर्यो, अनि उसलाई मुद्दा चलाउने, जेल हालिदिने। अनि इच्छाराज तामाङकै कुरा तपाईँले उदाहरण दिउँ न, ल इच्छाराज तामाङ चाहिँ हिजोदेखि जेलमा हुनुहुन्छ, सजाय काटिरहनु भएको छ। अनि एक राज्यले चाहिँ मलाई सजाय पनि तोक्ने, 7 वर्ष मलाई जेल पनि हाल्ने, अनि सजाय काटेर बाहिर निस्किसकेपछि फेरि त्यो मेरो जग्गा फिर्ता गर भन्ने। मैले त राज्यले चाहिँ सजाय भने बमोजिमको सजाय काटिसकेको छु, राज्यबाट माग्नुहोस् बाँकी पैसा भनेर उसले भन्न पाउने कि नपाउने भोलि?
तपाईँले एउटा कुरा, तपाईँले फौजदारी अभियोगको सिद्धान्त, यसको प्रिन्सिपल दर्शन नै बुझ्नु भएको छैन खेमजी, एकचोटि हेर्नु होला।
यसरी हुन्छ र बचत फिर्ता?
त्यो एउटा महत्त्वपूर्ण पार्ट के हुन्छ भने मैले सार्वजनिक अपराधको लागि मतलब तपाईँले नै भनौँ अरू कसैले सार्वजनिक चोकमा दारू पानी खायो, खाएको थिएन तर प्रहरीले राज्यले समात्यो, उसले खाएको थियो हल्लाकुल्ला गरेको थिएन, तर यसले हल्लाकुल्ला गरेर राज्यले के गर्यो समातेर 35 दिन थुन्यो।
थुन्यो थुन्यो।
उसले सफाया पायो त्यसबाट 35 दिनपछि जिल्ला प्रशासन कार्यालयले उसलाई सार्वजनिक अपराधबाट सफाया दियो भने उसले सिडिओलाई गएर प्रमुख जिल्ला अधिकारीलाई गएर अथवा राज्यलाई गएर मैले त सफाया पाएँ 35 दिनको क्षतिपूर्ति दिन्छु भन्न मिल्दैन। तपाईँले फर्दर कोही मान्छे मार्नु भएको थिएन, तपाईँलाई मान्छे मारेको आरोप लाग्यो, तपाईँ 10 वर्ष जेल बस्नुभयो अनि निस्किनुभयो। तपाईँ निस्किसकेपछि मैले मान्छे नमारेकै प्रमाणित थियो, अहिले अदालतले पुष्टि गर्यो, यो 10 वर्ष जेल गरेको जेल हालेको मलाई के अरे फिर्ता पाउँ भनेर पाइँदैन कि फौजदारी अभियोग।
होइन, मैले भन्न खोजेको के हो भने जस्तो कुनै व्यक्ति सहकारी ठगी करार भयो, पक्राउ पर्यो, भित्र छ, थुनामा छ पूर्वपक्षका लागि, अहिलेसम्म पनि त्यही सिभिल सहकारीबाट कति बचतकर्ताको रकम फिर्ता गर्ने भन्ने खालको प्रक्रिया अगाडि नबढ्ने, त्यो मान्छे कैद भएको भए हुने, हिरासतभित्र के अरे थुनाभित्रै रहने, यतापट्टि बचत रकम फिर्ताका निम्ति राज्यले चाहिँ पहल नगर्ने भन्दाखेरि त एउटाले लगेर थुनिदिएपछि चाहिँ पीडित बचतकर्ताहरूको रकमै फिर्ता गर्नुहुन्न भन्ने खालको भाष्य चाहिँ किन निर्माण हुँदैछ भने क्या मैले चाहिँ।
होइन, यसो छ, यो एउटा कुरा थप कुरा मैले भने यसका बारेमा थप छलफल र बहस पार्टीभित्र सरकार भएका दलहरूसँग पनि यसका बारेमा छलफल बहस भइरहेछ। पीडितलाई केन्द्रित राखेर पनिसमेन्ट गराउने अपराध गरेको अनुसार सजाय पाउने एउटा पार्ट हो, तर उसको भइरहेको जायज जेठाबाट असुल उपर गरेर अथवा राज्यले स्वामित्व गरेर, अब त्यो एउटा कुरा तपाईँलाई भन्नु, राज्यले त्यो जग्गा जमिन स्वामित्वमा लिँदा बिक्री गर्दा त धेरै लामो टाइम लाग्छ नि त, स्वामित्व लिइहाल्ने अनि त्यसको भ्यालुएसन गरेर अर्को कुरा तपाईँले भन्नुभयो हो, त्यो पछि राज्यले बिक्री पनि गर्न सक्छ नि त हो।
हो हो हो, राज्यले तिर्दिए भयो नि त, ऊ आफू आएको छ राज्यले अहिले।
फेरि तपाईँलाई एउटा कुरा म भन्छु, राज्यको भ्यालुएसन गर्ने मूल्य र पब्लिकले भ्यालुएसन गर्ने मूल्य फरक कुरा हुन्छ हो।
हो
काठमाडौँको बानेश्वर चोकको जग्गा होइन, भूमि सुधार मन्त्रालय अथवा राज्यले त्यसको भ्यालुएसन त्यसको आना कति भन्ने कुरा र त्यो पब्लिकमा बेचबिखनको कुराको भ्यालुएसन आकाश जमिनको फरक हुन्छ।
हो, फरक फरक हुन्छ।
भनेपछि सरकारले भ्यालुएसन गरेर लगिहाल्ने त्यो भ्यालुएसनको पैसा क्याटेगोराइज गरेर हो, क्याटेगोराइज गरेर सरकारसँग आफूसँग पैसा भए आफैले दिने, नभए तत्काल त्यो फास्ट ट्र्याकबाट त्यसका तिन चारवटा कानुनको अब तिन चारवटा कानुनको निर्माण गर्नुपर्ने। जस्तो पैसा प्रयोग गरेको छ सहकारीको, तर सम्पत्ति कसको जोडेको छ आफ्नो नाममा, आफ्नो श्रीमतीको नाममा। भोलि श्रीमतीले के भन्छ भने म त सहकारीको सम्पत्ति ल्याउने श्रीमानको नाममा छ, जोडेको श्रीमतीको नाममा छ, मेरो सम्पत्ति किन म त अर्को ठाउँबाट मैले कमाएको भन्यो अदालतमा मुद्दा हाल्यो भने अदालतले सरकारले किन स्वामित्वमा लिएको जग्गा ऊ श्रीमतीको, उसले अवैधानिक बाटोबाट कमाएको छ भने सम्पत्ति सुदृढीकरणको लागि उसको श्रीमतीको, नभए उसको इन्कम स्रोत अरू पनि हुनसक्छ नि त सहकारी बाहेक भन्यो भने त। त्यो धेरै सरकारले काम गर्दै धेरै चातुर्यतापूर्वक, धेरै विधेयक अनुरूप, धेरै ऐन कानुन
होइन, श्रीमानले ल्याएर चाहिँ सहकारीबाट चाहिँ बुढीका नाममा हालेको स्टेटमेन्ट देखिहाल्छ नि भने क्या प्रक्रियामा जाँदाखेरि।
देखिहाल्छ। त्यो भएर एउटा कुरा महत्त्वपूर्ण पार्ट के भने यो फास्ट ट्र्याकबाट गर्नुपर्छ, छिटोभन्दा छिटो सरकारले सहकारी पीडितहरूलाई न्याय गर्नुपर्छ, दोषीहरूलाई कारवाही र उनीहरू घर घर खेतबाट घर घरजनबाट पनि हामीले असुल उपर गरेर न्याय दिनुपर्छ। त्यसका निम्ति यो संसदबाट आवश्यक पर्ने सरकारलाई जे जे कानुन हो ल्याउनुपर्छ, त्यो कुरा हो।
अन्तिमतिर छौँ। गठबन्धन सरकारका 6 महिना कस्ता रहे? स्वर्णिम रहे वा चाहिँ ढुलमुले रहे वा चाहिँ खासै अन्तर्य छैन गठबन्धन फेरिँदा पनि, के लाग्छ?
म तपाईँका तिनटै कुरासँग असहमत छैन। अब सरकारले जस्ट पास अङ्क चाहिँ सरकारलाई दिन सकिन्छ
पास भयो
जस्ट।
कसरी स्थिरता कायम गर्यो भनेर
होइन, मैले एउटा मात्र स्थिरता होइन, स्थिरता त ठुला पार्टी मिलेपछि अब त्यो स्थिरता स्वाभाविक हुने, किराना पसल बन्द हुने नै भयो होइन। अब यो च्याकेट दाउ थाप्छ नि यो
के दोकानहरू बन्द गर्ने नै खोज्या हो राजनीतिक रूपमा चाहिँ? अब 5% थ्रेसहोल्ड ल्याउने सत्ताले, सरकारले त पारित त हुँदै हुँदैन, राष्ट्रिय सभामा पारित हुँदै हुन्न त्यो अहिलेको अवस्थामा।
होइन। यस्तो यस्तो खेमजी, तपाईँले यो कन्ट्रोभर्सियल प्रश्न नसोध्नु न। एउटा कुरा तपाईँले त्यो कुरा बुझ्नुहोस् होइन।
जति विधेयक जति अध्यादेश ल्याए
थ्रेसहोल्ड ल्याउँदै गर्दा के अरे दुई तिहाई चाहिँदै चाहिँदैन, त्यो सामान्य ऐन संशोधन गरेर पुगिहाल्छ।
ए राष्ट्रिय सभाबाट पारित भएर आउँछ।
राष्ट्रिय सभा एत्तेरिका सामान्य बहुमत भए पुगिहाल्छ क्या त्यो।
अध्यादेशको कुरा जो छ नि, तपाईँलाई म एउटा कुरा सम्झाउँछु आज हामी जाँदा जाँदै। अध्यादेश ल्याइयो अस्ति 5-6 वटा कतिवटा होइन, एउटा अगाडि ल्याएको थियो, 5वटा ल्याइयो। तर मैले अस्ति अध्ययन गरे अनुसार चाहिँ अध्यादेश ल्याइसकेपछि सरकारले 2 महिना कार्यान्वयनमा ल्याउन सक्छ होइन, 2 महिनासम्म उसले लागू गर्न सक्छ। तर त्यो 2 महिनापछि त्यो पारित भएन भने निष्क्रिय भएर जान्छ। तर त्यही अध्यादेशमा टेकेर गरिएका नीति नियम कानुनहरू चाहिँ निष्क्रिय नहुँदा रहेछन्। त्यो अहिलेसम्म अदालतले व्याख्या नगरेका रहेछ।
त्यो त ठिक हो
त्यो अध्यादेश ठिक छैन भनेर निष्क्रिय हुने, अनि ती गरिएका नीति नियम कानुन चाहिँ निष्क्रिय हुने कि नहुने, अब अदालत जाने कि नजाने भन्ने प्रश्न छ क्या धेरै।
होइन। यसका बारेमा संविधान बन्ने बेला व्यापक छलफल बहस भएको हो। अध्यादेश भनेको सीमित समय त तत्कालीन समयका लागि आउनु पऱ्यो। त्यो अध्यादेश निष्क्रिय भयो, त्यो अध्यादेशसँग जोडिएका केही धाराहरू पास नगरिकन संसदमा अर्को कानुन ल्याउनु पर्ने भयो भने पनि त्यसमा कन्ट्रोभर्सियल कुरा छ। तर संवैधानिक हिसाबले हामीले होइन, अदालतले पनि व्याख्या गरेको भेटिएन।
अहिलेसम्म अदालतले व्याख्या गरेको भेटिएन, मैले चाहिँ देखिनँ, तर मुद्दै नपरेको रहेछ।
यो संसारभरिको संसदीय व्यवस्था मान्ने देशहरूको हिस्ट्री हेर्ने हो भने यो सरकारलाई अप्ठ्यारो परेका बेलामा, संसदमा नचलेको बेलामा आफूले केही खासखुस काम गर्न भनौँ न, कुरा बुझ्नु नि।
मुद्दा पऱ्यो भने त होला।
यो संसदीय व्यवस्थामा र यो हाम्रो त संविधानमा लेखेको कुरा हो, यो हाम्रो देशमा मात्र भएको प्र्याक्टिस
हो, कहिलेकाहीँ कसै कुनै दललाई फुटाउनु पऱ्यो भने झ्याम्म ल्याइदिइहाल्ने होइन, फुटाइदिइहाल्ने, त्यसपछि त अनि कारवाही नै हुँदैन।
होइन। त्यो होइन, सरकारले त्यसरी ल्याउने के अरे
कतै यसले पनि दण्डहीनतालाई प्रश्रय गरेको छ कि भन्ने खालको एउटा चाहिँ बहस हुनुपर्छ।
होइन, यस्तो यस्तो हो। एउटा कुरा यसो हो, यो संसदीय व्यवस्थाको र यो संविधानको मर्म र भावना अनुसार नै आएको हो। तर जनतालाई केन्द्रमा राखेर, संविधानको मर्म र भावनालाई केन्द्रमा राखेर गएर ल्याएको हो भने त्यो ठिक हो। कहीँ कतै
जस्तो कालोबजारी ऐन भन्नु न, तपाईँले हेर्नु भएको छ नि, जब 20% मुनाफा भनेको थियो, त्योभन्दा माथि लियो भने चाहिँ कानुनी व्यवस्था अनुसारै कारवाहीकै भागीदार हुने भनेको थियो।
अब तपाईँलाई अब त्यो कस्तो बन्दैछ भने खेमजी, सरकारले अब व्यापारीहरू खुसी भएको छन्, तर त्यो के भएको छ भने अब अहिले सरकार, अब व्यापारीहरूले यो गर्न खोजिरहेछन्।
अब हेर्नु त होइन, अब जति लिए पनि भयो त्यसो भए त। हो,
अब तपाईँहरूले पनि संसद हुने बित्तिकै सरकारले त्यो 20% भन्दा माथिकोलाई हटाउँदैछ फेरि।
सिमेन्टको उद्योग अस्ति भयो यो बिचरा होइन, घर बनाउने हो, 400को 800 पुर्याइसकेको छ।
400को 800 पुर्याइसक्यो, संसदीय समितिले निर्देशन दिइसक्यो, उद्योग वाणिज्य आपूर्ति मन्त्रीले गर्नुहुन्न तपाईँहरू नगर्नुहोस् भनिसक्यो।
हो,
त्यही अध्यादेशमा टेकेर गजदम टाइसुट लगाएर व्यापारी बसिरहेछन्।
हेर्नु त।
त्यसैले यो कुरा पनि हटाउनु पर्नेछ। मैले किनभने अब यो बढेको कुरा बढिरहन्छ, ऐन ल्याएर हुँदैन भन्ने हुँदैन, तत्काल ल्याउनु पर्ने त सरकारलाई प्रेसर छ नि त। कहिलेकाहीँ सरकारले के पनि गर्छ भने यो सरकारको कुरा मात्र होइन, यो सरकारको आत्माको कुरा पनि के हुन्छ भने कहिलेकाहीँ टेस्टेडका लागि पनि केही कुरा अध्यादेशबाट फालिदिन्छ कि।
भूमि सम्बन्धी केही पनि तपाईँलाई राम्रोसँग थाहा छ होइन, सरकारी जमिन व्यक्तिका नाममा बनाउने, जग्गा लाल पूर्जा दिने भन्ने सँगसँगै लुकाएर चाहिँ सरकारीलाई व्यक्तिका नाममा बनाउनु त मिल्दैन होला होइन।
त्यसैले एउटा महत्त्वपूर्ण कुरा के छ हो होइन, त्यो होइन, त्यो कुरा पनि एउटा कुरा के अदालतले कहिले पनि चाह्यो भने अध्यादेशलाई पनि निष्क्रिय बनाइदिन सक्छ नि त। अध्यादेश ल्याएको कुरा, यो अध्यादेश आम संविधानको मर्म भावना, जनताको चाहना यो अध्यादेश आएको छैन। यो अध्यादेशबाट लागू भएका जे जे टेकेर कानुन जे जे काम गरिएका छ, यो कामलाई नै निष्क्रिय बनाउनु भने त्यो बेलामा अध्यादेश
हाम्रो निष्कर्ष के आयो भने जस्तो सरकार यस्तो बाटो अपनाइरहने आफू चाहिँ, अनि कसैले गाली गर्यो भनेपछि उसको मुख थुन्ने, लगाम लाउने, यो चाहिँ अलिकति कता कता मिलेन कि होइन।
होइन।
आफू पनि सही बाटोमा हिँड्नु पर्यो। राज्य सबै नीतिको मूलनीति राजनीति हो, देशै अभिभावक हो, त्यो चाहिँ सही बाटोमा हिँड्ने र अनि अर्कोले चाहिँ आफू सही बाटोमा छ भने किन गाली गर्छ, किन आलोचना गर्छ, किन कटाक्ष गर्छ होइन।
अब अहिले त होइन, यसो सरकारले आलोचना खेप्नका निम्ति संसदीय व्यवस्थामा तयार हुनुपर्छ, तर त्यो शिष्ट सभ्य विचार तर्क वितर्कमा आधारित हुनुपर्छ, सिद्धान्त नीति नियममा आधारित हुनुपर्छ। व्यक्तिको आरोप प्रत्यारोप असभ्य सोसाइटीलाई सामाजिक सञ्जाललाई अतिरञ्जित गर्ने कुरा हुन्न। तर पछिल्लोपल्ट नेपाली समाजमा के बन्दै गएको छ भने निराशा बाँड्ने, आक्रोश बाँड्ने, हीनताबोध बाँड्ने, आम पब्लिकलाई अतिरञ्जित गर्ने, भ्रम सिर्जना गर्ने नै सिद्धान्त बोकेका पार्टीहरू पनि आएका छन् नि। त्यो नै हाम्रो सिद्धान्त हो भनेर आएका छन् नि। त्यसैले पुराना पार्टीहरूले सके जति गर्नु नसके होलान्, तर यो व्यवस्था ल्याउनका निम्ति रगत र पसिना जीवन बलिदानी दिएका, आफ्ना जीवनका सबैभन्दा शक्तिशाली समय जेलमा बसेका मान्छेहरूको बाट बनेका इतिहास निर्माण गरेर आएका पार्टीहरू नि। त्यसैले एउटा कुरा के छ भने सरकारले गलत गरेको कुरालाई गलत, राम्रो गरेको कुरा राम्रो, हामी सरकारमा संलग्न पार्टीका नेताहरूले पनि भन्न सक्छौँ। जस्तो मैले भने नि त, यो अध्यादेशकै विषयमा कतिपय कुरा र उहाँसँग यो 20% बढी नाफा खाने कुरा सरकारले थेग्नै सक्दैन कि, हामी नै भन्छौँ
हो, तर ल्यायो अब कुन बिचौलियाको के अरे इन्फ्लुएन्समा त्यो आयो होइन, लेखियो त्यहाँ।
होइन। त्यो फेरि सबै कुरा गर्ने बित्तिकै होइन, त्यो कुरा पनि तपाईँहरूले पनि यो हामीलाई कुन बिचौलिया भनेर जस्तो सोध्नुहुन्छ नि, कुन बिचौलिया हो त्यो ल्याउने भन्नु पऱ्यो नि त। त्यसैले अमुक कुरा चाहिँ नगरौँ कि।
किन आयो त त्यसो भए?
एउटा कुरा के छ भने होइन सरकार होइन एउटा होइन होइन एउटा कुरा के छ भने सरकारले के सोच्यो भने व्यवसायहरूलाई
सरकारले चाहेर आयो, सरकारले त्यही चाह्यो। त्यसो भए कालोबजारी नियन्त्रण गर्ने भन्ने हो कि सरकारले चाहिँ 40%सम्म ल्याऊ भन्ने हो? मार परेको छ जनताको ढाड सेकौँ होइन त?
होइन जनताको ढाड नभन्नु
100 जना व्यवसायीलाई मार पर्यो, लाखजना जनताको ढाड सेकौँ र अनि असुलौँ भन्ने सोच्यो सरकारले, ल्याइदियो।
होइन यसो त्यस्तो होइन, यो व्यवसायलाई कहीँ कता आखिर सरकारले 20%
ल एकजना व्यापारीले चाहिँ ऊ केबल कार बनाउँदैछ अनि 3जनालाई गोली हानिदिउँ होइन, केबल कार बनाउने एकजना व्यापारी मोटाउँछ अनि त्यहाँ चाहिँ घोडसवार गर्नेहरू, झिटीकुम्टा बोक्नेहरू, त्यो बिचबिचमा नाङ्ले पसल थापेर चाहिँ जीविकोपार्जन गर्नेहरूको ध्यानै नदिउँ होइन, 3P को सिद्धान्तमा नगरौँ विकास भन्ने आउला भोलि।
होइन, यसमा यसमा एउटा कुरा कि केबुल कार हुँदै गर्दाखेरि त्यहाँ होटलको क्षेत्रमा विकास हुने मात्रा भएछ,
त्यो त भरपुर मात्रामा छलफल हुनु पर्थ्यो नि त। आज हेर्नुहोस् त पहिचान पक्षहरू वा नो केबल कार भन्ने पक्षहरू चाहिँ त्यत्रो आन्दोलनमा किन आयो त त्यसो भए सहमति नभएको भयो है होइन?
ठिक छ होइन होइन यसो छ। यसमा पनि सरकारले एकदमै चातुर्यतापूर्ण, एकदम व्यवस्थित ढङ्गले र सरकारले परिपक्व ढङ्गले यो निर्णय गर्नुपर्थ्यो भन्ने कुरा हो।
हो, अहिले अब वार्ता समिति हुँदैछ अरे, अब चाहिँ पक्षधरसँग वार्ता गर्ने, जब पर्यो के तब के भन्ने छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन।
हुँदैछ, वार्ता गर्नैपर्छ होइन। यो त एउटा कुरा कि कुनै पनि कुरामा हो कुनै पनि कुरामा सरकार निर्विवाद चल्छ, रामराज्य हुन्छ, एकदम इथिक्स र मोरलमा चल्छ भन्ने कुरा भोलि अर्को प्रधानमन्त्री तपाईँ नै भयो भने गर्न सक्नुहुन्न।
परीक्षणमा नजाउँ क्या होइन,
यो त के हुन्छ भने कहिलेकाहीँ भवितव्यहरू भयो भने यस्ता घटनाहरू घट्छन्। सरकारको परिपक्वता कति हो, सरकारको ग्रेभिटी कति हो भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो नि त। त्यसैले हामीले यस्तो कुराहरू चाहिँ बुझ्ने कुरा चाहिँ जरुरी हुन्छ कि। त्यसैले केबुल कार ल्याउने बित्तिकै के अरे तपाईँलाई कस्तो भन्छु भने यहाँबाट विराटनगरसम्म मानौ गाडी नाइट गाडी चल्छ, अब यहाँबाट विराटनगरसम्म रेल ल्याउने हो भने हामी त घोडामै विराटनगर जाने गरेको थियौँ, त्यो ल्याउनुहुन्न भन्ने कुरा पनि त राम्रो भएन नि त हो।
त्यो त राम्रो होइन।
त्यसैले त्यसको आवश्यकता, त्यसको ग्राभिटी कति हो र त्यसको चाहिँ पौराणिक महत्त्व कति हो केबुल कारको हो, त्यो पनि हेर्नु पर्यो।
हो, हेर्नु पर्यो।
त्यहाँका
विकास भन्ने कुरा चाहिँ नाङ्गा डाँडामाथिको बलात्कार त्यो चिरेर मात्रै, सडक पुर्याएर मात्रै विकास हुँदैन क्या।
मात्र तपाईँलाई आज कसैले स्वयम्भूलाई भत्काएर एउटा भाटभटेनीभन्दा ठुलो सुपर मार्केट बनाउँछु भने तपाईँ हामी मान्न सक्छौँ?
हो, सकिन्न।
त्यसको आत्मा, त्यसको ऐतिहासिक पृष्ठभूमि, त्यसको पौराणिक ग्राभिटी, त्यसको विशेषता, विश्व जगतमा त्यसले नेपाललाई चिनाएको विषयले त हाम्रो शिर त्यसरी ठाडो भइरहन्छ नि।
हो, हस्
त्यसैले त्यस्ता कुराहरू चाहिँ सरकारले एकदमै जिम्मेवारपूर्वक गर्नुपर्छ कि।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद प्रकाश।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमकै पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।